काठमाडौँमा एल्बम निकालेर आफूलाई खर्च पानी गरेर आफूले जागिर पनि गर्नु पर्यो है, काम पनि गर्नु पर्यो, यता नि गर्नु पर्यो उता नि गर्नु पर्यो।
उम्, उम्,
अनि अब यहाँ त बाउको घर पनि छैन, अब बाउ लाहुरे पनि होइन, अनि त्यस कारणले नसकिने रहेछ क्या दिदी।
उम्, उम्, उम्,
अब बिचारै गरे तिम्रै भर परे, अन्त कहीँ जाँदिन, जुनी भर पुग्ने पिरती मागे, अरू केही माग्दिन। अहिलेको हाम्रो दर्शकहरू पनि कस्तो भन्दाखेरि अलिकति हुन्छ नि रोमान्टिक, अलिक
उम्,
उचाल्ने खालको, अलिकति अब केही त्यहाँनिर भाव भएको, अलिकति गहिरेर सोच्ने, अनि ओहो यो चाहिँ कस्तो भन्ने खालको भन्दा पनि अहिले चाहिँ यो ऊ नै कस्तो भइसक्यो भने जमाना नै त्यो डाङडुङ काठमाडौँ एसएलसी दिएर आइयो।
उम्, उम्, उम्,
आएर यहाँ आउँदा त अब यसो हेर्दाखेरि खुट्टा टेक्ने ठाउँै छैन नि यहाँ नि।
उम्,
अब म स्टुडियोतिर जान्छु, कहिलेकाहीँ गइरहेको हुन्छु, त्यतिखेर हेर्छु ओहो प्याक सबैजना कलाकारै कलाकार।
उम्,
अनि घरिघरि त कस्तो लाग्छ भने मैले देखेको जस्तो नहुँदो रहेछ भन्ने खालको के, सोचेको जस्तो।
उम्।
अब हामीले त के देखिन्छ भने।
नमस्ते दर्शकवृन्द, म सम्पदा लिम्बू यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज मेरो साथमा हुनुहुन्छ भोजपुरका गायक अनिस राई। कुराकानीको लागि चाहिँ म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ।
नमस्ते दिदी,
अब यहाँको नयाँ गीत मेरो सृजना यहाँले भर्खरै चाहिँ रिलिज गर्नुभएको छ, यसको लागि धेरै बधाई दिन चाहन्छु र यो गीतको केही लाइन सुनाइदिनु होला।
हस् thank you दिदी। वर्तमानमा छैनौ मेरो भविष्य पनि तिमी होइनौ, थाहा छ तिमी छैनौ मेरो साथ, त्यही पनि सपनाको दुनियाँ नै किन प्यारो छ, के यही माया हो, के यही माया हो। Thank you.
अब खोटाङ भोजपुरतिर त धेरै हुनुहुन्छ होइन गायक गायिकाहरू,
हजुर धेरै हुनुहुन्छ।
के भएर त्यहाँनिर त्यति धेरै भन्नुभएको जस्तो लाग्छ?
त्यो चाहिँ मैले नि एक्ज्याक्टली यो भएर चाहिँ भन्नु चाहिन, अलिकति अब त्यतापट्टिको सङ्गीत प्रेमी भएर होला सायद।
सङ्गीत प्रेमी भएर होला।
हो,
धेरै हुनुहुन्छ होइन? तपाईँको परिवारमा तपाईँ मात्रै हो कि अरू पनि हुनुहुन्छ त?
मेरो परिवारमा सङ्गीत प्रेमी सबै। मैले यो गीतमा चाहिँ मैले आफ्नै भाइलाई कास्ट गराइरहेको छु यो।
ए
अनि अहिले चाहिँ गाउँतिरै छ, घर पठाइसकेँ, अस्ति आएको थियो यही सुटिङको लागि। जे होस् राम्रै भयो।
अनि के छ त गीत सङ्गीतको क्षेत्र कस्तो छ? स्ट्रगल कतिको छ?
गीत सङ्गीतको क्षेत्र यसो सोच्दा पहिले सोचेर आउँदाखेरि त ओहो गएर त डाङडुङ गरिहालिन्छ नि, यसो हेर्दाखेरि हामीले नि गर्न सकिहालिन्छ नि भन्ने खालको थियो। तर यहाँ आएर गर्दै जाँदा धेरै
धेरै गाह्रो रहेछ।
धेरै गाह्रो छ दिदी। अब एक त अहिले कम्पिटिसनमाथि कम्पिटिसन, त्यसमाथि अब गर्छु भनेर मात्रै नि भएन, आर्थिक पनि हुनु पर्यो। अनि त्यस्तै छ दिदी, गाह्रो छ।
गाह्रो छ। सङ्गीतको क्षेत्रमा कुन कुन पक्षमा चाहिँ तपाईँलाई अलिक गाह्रो भइराखेको छ अथवा त्यो फिल गर्नुभयो तपाईँले?
यस्तो गीत सङ्गीत क्षेत्रमा अब सबैभन्दा त आफू बनिनु अनि चिनिनु अनि अलिकति अब ल है कसैले ल काम छ आऊ गरिदेऊ गर गर्नुपर्छ भन्नु त्यत्तिको हुनुलाई गाह्रो छ जस्तो लाग्छ दिदी।
गाह्रो छ। कति वर्ष भयो गीत सङ्गीतमा?
6 वर्ष हुन आँट्यो।
6 वर्ष।
हजुर,
कन्टिन्यू गरि नै रहनु भएको छ गीतहरू होइन?
कन्टिन्यू गरिरहेको छु दिदी। आएर 2 वर्ष त अब आउनु बित्तिकै सङ्गीत सिक्नु भनेर आएर गइयो। अनि त्यहाँबाट आफ्नो यता पढाइ म एसएलसी दिएर गाउँबाट आएको, अनि यता पढाइलाई पनि अनि उता नि गर्दाखेरि अलिकति ब्यालेन्स मिलेन। अनि +2 नसकिनै होला मैले एउटा गीत एउटा त्यहाँ काकाहरूले दाजुहरूले अफर गर्नुभएको थियो, त्यो गीत गाइयो। त्यहाँबाट चाहिँ यो लतै बसे जस्तो भयो। ओहो गर्नुपर्छ है क्या हो भन्ने खालको भइरहेको थियो। अनि त्यत्तिकै त्यत्तिकै बितिसक्यो दिदी 4 वर्ष, 4 वर्ष 4.5 वर्ष पुग्यो।
4.5 वर्ष भयो। अब अहिले त हेर्ने हो भने भाइरलकै जमाना छ होइन, गीतहरू पनि त्यस्तो त्यस्तै नै चलिरहेको हुँदो रहेछ।
हो हजुर,
तपाईँलाई चाहिँ कस्तो खालको गीतहरू सृजना गर्नु मन लाग्छ, कस्तो खालको गीतहरू बढी सृजना गर्नुहुन्छ?
यस्तो भाइरलमा भन्दा पनि अलिकति अब हुन्छ नि अहिलेको होइन, सबैको आफ्नो आफ्नो उहाँहरूको क्रिएसन नराम्रो भन्नु खोजेको होइन, तर कति अब अहिलेको यो हाम्रो अडियन्सहरूले पनि अलिकति गहिरिएर बुझेर अब अलिकति मार्मिकता अलिकति ऊ भएको भन्दा पनि त हुन्छ नि उफ्रिने, अनि शब्दहरूको पनि अलिकति अब हामीले गर्ने अब जुन हामीभन्दा पहिले अग्रज स्रष्टाहरूले गर्ने त्यो शब्दहरू प्रयोग नगरी जस्तो पनि एउटा गऱ्यो अनि ताल बनाइदियो त्यतिकै, अनि त्यहीँनिर अडियन्स झुमिहाल्छ। अब मलाई त मनपर्ने भनेको अलिकति भावना हुनु पर्यो, अलिकति सुन्दा पनि अब शब्द पनि राम्रो होइन, केही लुकेको रहस्य छ कि केही भन्ने खालको मलाई चाहिँ त्यो मनपर्छ।
तपाईँ आफूलाई सङ्गीतको क्षेत्रमा कहाँनिर पाउनुहुन्छ, तपाईँको पोजिसन के छ जस्तो लाग्छ?
अहिलेसम्म त पोजिसनमा नजाउँ दिदी, किनभने म सङ्घर्ष नै गरिरहेको छु। जे होस् आएर केही एक दुई खुड्किला एक खुड्किला चाहिँ चढेँ कि जस्तो महसुस हुन्छ कहिलेकाहीँ। अब हुन्छ नि त्यो यहाँनिर दाईहरूसँग अनि दिदीहरूसँग यसरी भेट्नु पाउँदा होइन, दाइ भन्दाखेरि हुन्छ नि त भाइ भन्ने खालको गर्नु भएको छ दाईहरूले। त्यति उहाँहरूले बुझिदिँदा चाहिँ मैले नि अलिअलि केही कदम बढाएँ कि जस्तो लाग्छ।
अब गीत सङ्गीतमा अगाडि बढ्ने त कुन तरिकाले अगाडि बढाउँ जस्तो लागिरहेछ? योजनाहरू त बनाउनु भयो होला।
योजना एउटा पूर्वेली गीत सुरुमा भन्दा नि एउटा आधुनिक गीत गाइयो, त्यहाँबाट पूर्वेली गीत होइन सबैले पूर्वेली गीत गाउन भन्ने खालको कुरा गर्नुभयो, त्यहाँबाट पूर्वेली गीत गाएँ। अनि अब गाउन त गाएँ, पैसा नि अब काम गरेर अनि अलिअलि अब घरबाट नि मागेँ बुवा मम्मीलाई। फेरि मेरो चाहिँ कस्तो छ भने परिवार चाहिँ अब कति मान्छेको सपोर्ट गर्दैन नि त परिवारबाट, मेरो चाहिँ फुल सपोर्ट भएर पनि त्यो छोटो समयमै पनि मैले गीत चाहिँ 10-12 वटा गाइसकेँ दिदी। अनि त्यसमा चाहिँ खुसी लाग्छ, त्यति चाहिँ विश्वास गरिदिनुहुन्छ परिवारले नि। अनि गर्दैछु। अब अहिले भर्खर नै मेरो सिर्जना, यो चाहिँ मैले आफैले सिर्जना गरेको भएर नै मैले मेरो सिर्जना राखेको नाम, यसको टाइटल नाम भर्खर रिलिज गरिरहेको छु।
अब अहिले जस्तो गीत सङ्गीतको कुराकानी गर्दाखेरि अब अघि पनि कुरा भयो, भाइरलको कुराहरू पनि भयो।
हजुर,
अब कुनै कुनै गीतहरू यति धेरै हिट हुन्छ, कुनै चाहिँ राम्रो पनि हुँदैन। अब राम्रोहरू त कतिपय राम्रो गीतहरू हिट हुन्छ, कतिपय हुँदैनन्, कतिपय नराम्रो गीतहरू पनि हिट हुन्छन्। अब जस्तो मान्छेले यो त यस्तो खालको गीत रहेछ भन्दा भन्दै पनि त्यो गीतहरू हिट पनि भइरहेको हुन्छन् होइन। के लाग्छ दर्शकहरूले कस्तो खालको गीतहरू रुचाउँदो रहेछ? तपाईँहरू जस्तो क्रिएसन गर्ने को कारणले गीत नचल्ने हो कि दर्शकहरूको कारणले गीत नचल्ने, के लाग्छ तपाईँलाई?
कस्तो भइदियो भन्दाखेरि मेरो विचारमा चाहिँ अहिलेको हाम्रो दर्शकहरू पनि कस्तो भन्दाखेरि अलिकति हुन्छ नि रोमान्टिक, अलिक उचाल्ने खालको, अलिकति अब केही त्यहाँनिर भाव भएको, अलिकति गहिरेर सोच्ने, अनि ओहो यो चाहिँ कस्तो भन्ने खालको भन्दा पनि अहिले चाहिँ यो ऊ नै कस्तो भइसक्यो भने जमाना नै त्यो डाङडुङतिर अनि सबै हो अरे। अनि अलिकति कस्तो पनि हुँदो रहेछ भन्दाखेरि अब हामीले खर्च पनि गर्न सकिँदैन, खर्च भएर यहाँ चर्चा भएको छ भने त्यो सही लाग्यो त्यो चाहिँ त्यही भएर पनि हो। किनभने अब दर्शकहरूले जति अब युट्युबमै कुरा गर्ने हो भने जति माथि धेरै भ्युज भयो त्यति क्लिक गरिदिने हो। अब राम्रो चिज छ तर त्यो भ्यू चाहिँ गएको छैन भने त्यो खोलिदिनुहुन्न मेरो विचारमा चाहिँ। तर होइन, मेरो चाहिँ यस्तो राम्रो छ भन्नु खोजेको होइन, जे होस् प्रयास गरिरहेको छु त्यति।
अनि अहिलेको दर्शकहरूले अलिक डाङडुङ मन पराउँछ भन्नुभयो, अब डाङडुङै गीतहरू निकाल्ने हो, निकाल्नु पऱ्यो नि त होइन र? दर्शकको त डिमान्ड अनुसार गीतहरू चाहियो होला फेरि।
त्यो पनि मलाई धेरैले भनिसक्नुभयो, किनभने त्यो भगवान्ले दिएको हुन्छ जस्तो लाग्यो एक एकवटा मान्छेलाई, त्यो मसँग छैन कि जस्तो लाग्छ।
त्यो खालको चाहिँ नेचर छैन आफ्नो भन्ने कुरा।
अब भविष्यमा त्यो खालको क्रिएसन गर्नु नै सकिँदैन एक त, अनि अब पछि भयो भने त्यो छुट्टै कुरा भयो।
अब अहिले हेर्नुहोस् त यहाँनिर गुराँस नानीलाई राखेर चाहिँ सिसन बानिया र दुर्गेश थापाले गीत गाउनुभएको हिजो रिलिज भयो गीत, अहिले मिलियन क्रस भइसकेको छ।
हजुर,
त्यस्तो गीतहरू त धेरैले मन पराउनु हुँदो रहेछ नि, दर्शकलाई उचाल्ने गीत, त्यो गीत कस्तो लाग्यो यहाँलाई चाहिँ?
मैले हेर्नु चाहिँ युट्युबमा अघि हेरेको थिएँ, तर त्यो सुन्नु चाहिँ सुनेको छैन मैले, किनभने म त्यति त्यस्तो देखिरहेको थिएँ युट्युबमा चाहिँ, यसो युट्युब खोलेर हेर्दा, तर मैले त्यो क्लिक गरेर हेरिनँ, किनभने मलाई त्यति त्यस्तो खालको गीत सुन्नु मन लाग्दैन।
कस्तो हेरे सुने हेर्नु चाहिँ हेर्नुभयो? खोलेर सुन्नु भएन। तर हेर्नु त दर्शकहरूले त्यस्तै गीत मन पराउँदो रहेछ होइन? के हो खास के हो भन्नु त तपाईँको विचारमा चाहिँ के लाग्छ?
हो हो हो, दर्शकले त्यस्तै मन पराउनुहुन्छ। अब त्यो त्यस्तो फेरि सबैले गर्न सक्दैन, उनीहरूले पनि उनीहरूको नि सङ्घर्ष धेरै छ त्यसमा। जे होस् अब सङ्घर्षले नै त माथि पुर्याउने होला। अब उनीहरूले धेरै गरेर आयो, अहिले भइरहेछ, अहिले अब गर्दैछु भर्खर, हामी त मुना यहाँ त।
भर्खर सुरु गर्दै हुनुहुन्छ।
हजुर, सुरुवातै जस्तो हो दिदी।
तपाईँको अब खोटाङ के अरे भोजपुरतिर धेरै हुनुहुन्छ स्रष्टाहरू, अब सृजनाकारहरू होइन,
हो, हाम्रोतिर धेरै हुनुहुन्छ।
धेरै हुनुहुन्छ।
त्यतातिर आफ्नै गाउँठाउँबाट चाहिँ अलिकति इन्सपायर कोहीसँग हुनुहुन्छ तपाईँ, जस्तो गायक गायिकाको क्षेत्रबाट हेर्ने हो भने?
त्यस्तो बडा चाहिँ म छैन। हाम्रो सायद हाम्रो गाउँ भोजपुरतिर त्यस्तो गायकहरू पनि कोही पनि छैन दिदी। अब प्राय गायक धेरै हुने भनेको खोटाङमा हो, हाम्रोमा त्यति छैन।
खोटाङमा। त्यही त मैले खोटाङ भोजपुरलाई नै जोडेर भने नि त।
त्यही पनि म चाहिँ खोइ दिदी रहरै रहरले आइयो भनौँ न। स्कुलमा पहिले अलिअलि गाइन्थ्यो, त्यहाँबाट स्कुलले अब जिल्लामा त्यो कार्यक्रम हुँदाखेरि पठाइदिनु भयो, त्यहाँबाट बिस्तारै ओहो हुन्छ कि क्या हो, गर्नु सकिन्छ कि भन्ने त्यतिखेर लाग्यो। अनि काठमाडौँ एसएलसी दिएर आइयो। आएर यहाँ आउँदा त अब यसो हेर्दाखेरि खुट्टा टेक्ने ठाउँै छैन नि यहाँ नि। अब म स्टुडियोतिर जान्छु कहिलेकाहीँ गइरहेको हुन्छु, त्यतिखेर हेर्छु ओहो प्याक सबैजना कलाकारै कलाकार। अनि घरिघरि त कस्तो लाग्छ भने मैले देखेको जस्तो नहुँदो रहेछ भन्ने खालको के सोचेको जस्तो। अब हामीले त के देखिन्छ भने अलिक चलेको हिट भएको कलाकारलाई मात्रै देखिन्छ नि त। अब जसले पनि अडियन्सहरूले दर्शकहरूले, अनि हामीले पनि त्यस्तै देखिने होइन, भनेपछि उहाँहरू मात्रै होला भन्ने खालको सोचाइ थियो कि त्यतिखेर। बचपनको त्यो दिमागै त्यस्तै होला। अनि अहिले त अब सबै घरै पछि कलाकार।
पहिला टेक्ने ठाउँ नहुँदो रहेछ।
हजुर यो त कम्पिटिसन नि चाहियो, अनि ठाउँ बनाउनुको लागि पैसा नि चाहियो। कति राम्रो राम्रो कलाकारहरू पनि त्यसै आर्थिककै कारणले पनि कति पछि हुनुहुन्छ।
अनि यस्तो कुराहरू सम्झिँदाखेरि चाहिँ अगाडि बढौँ कि नबढौँ जस्तो लाग्छ त?
यो सम्झिँदाखेरि अब त लतै बसिसक्यो दिदी।
तनाव दिन्छ यस्तो कुराहरूले के दिँदैन?
यस्तो कुराले तनावभन्दा पनि अब अलिकति कुनै हामीले अब एउटा प्रोजेक्ट गर्दैछौँ भने त्यहाँनिर गर्दा गर्दै होइन पैसा सैसा पुगेन यता त्यता, अनि केहीमा ऊ भयो भने चाहिँ एकदम तनाव हुने हो। नत्र त अब यो चटक्कै छोडिदिउँ भन्ने जस्तो त हुँदैन दिदी। अब म चाहिँ के सोचेको छु भने लाग्ने हो 10-15 वर्ष अझै भए ठिकै छ, नभए किबोर्ड सिक्नु पर्यो। अनि 10-15 वर्षपछि त अलिक उमेर नै ढल्किसकेको हुन्छ अब, अनि गाउँतिरै फिर्केर त्यहीँनिर रमाउँदै बस्ने नि भन्ने खालको सोच चाहिँ त्यस्तो।
10-15 वर्ष चाहिँ गीत सङ्गीतमा सङ्घर्ष गर्ने, अझै पनि
हजुर काठमाडौँ बसेरै 10-15 वर्ष चाहिँ गर्ने कस्तो हुन्छ।
सङ्घर्ष गर्ने, अनि पनि केही सिप लागेन भने चाहिँ गाउँघरतिर गएर आनन्दले काम गर्दै बस्ने।
हजुर आनन्दले हो। त्यही अब के चाहिँ गर्नु त होइन। अब अहिलेकै हिसाबमा हेर्ने हो भने काठमाडौँमा एल्बम निकालेर आफूलाई खर्च पानी गरेर आफूले जागिर पनि गर्नु पर्यो है, काम पनि गर्नु पर्यो, यता नि गर्नु पर्यो उता नि गर्नु पर्यो। अनि अब यहाँ त बाउको घर पनि छैन, अब बाउ लाहुरे पनि होइन, अनि त्यस कारणले नसकिने रहेछ क्या दिदी। अब हामीले चाहिँ कस्तो भन्दाखेरि अब दिनमा 24 घन्टामा दिमागमा म 4 घन्टा चाहिँ मेरो यसमै हुन्छ। अनि कामबाट पनि कहिलेकाहीँ हिँडिराखेको हुन्छु, नभनी पनि सर्लक्क गयो 1-2 घन्टा अब अनि घुमघाम भेटघाट गरौँ, काम कुरो के छ, नत्र प्रायः म राति नै गर्छु दिदी यो काम नै मैले राति नै गरेको।
राति गर्ने, रियाजहरू पनि राति नै गर्ने,
रियाज भन्दा नि यो रेकर्डिङको कामहरू छ नि, यस्तो प्रोजेक्टको कामहरू राति गर्छु।
प्रोजेक्ट कामहरू चाहिँ राति गर्नुहुन्छ, दिउँसो चाहिँ जागिर खानुहुन्छ।
दिउँसो त जागिर नभनौँ होला दिदी, काम भनौँ। जागिर अफिसमा बसेर काम गरेको जागिर हुन्थ्यो होला,
जे भए पनि।
जे भए नि काम गरेर गुजारा हुँदैछ।
दिउँसो काम गर्ने, बेलुका चाहिँ के भयो भने रेकर्डिङ चाहिँ बेलुका गर्ने।
हजुर, अब फेरि दिनै पछि हुन्न नि त दिदी, दिनै पछि पाइँदैन।
कहिलेकाहीँ हुन्छ।
अनि
अनि चल्नको लागि चाहिँ के हुनुपर्छ जस्तो लाग्छ? मान्छेमा क्वालिटी पनि हुनु पर्यो होला होइन? कि के लाग्छ, कि भाग्यले साथ दिनु पर्यो कि कर्म गर्नु पर्यो कि?
क्वालिटी सबै मान्छेमा हुन्छ होला जस्तो लाग्छ दिदी। अब किनभने अब कसैले अब मलाई ल पश्चिमको गीत गाउन सक्दिनँ नि त, किनभने त्यो हाम्रो भाषा नै त्यस्तो छैन नि त, हामीले बोलीचाली, त्यही भएर नि क्वालिटी त्यताको हाम्रो हुँदैन जस्तो लाग्छ होइन। अनि एउटा मान्छेको हुन्छ, कसैको अब कस्तो गीतमा सुट हुने, कसैको कस्तोमा, त्यो क्वालिटी नै हुन्छ। भाइरलै हुनुको लागि त त्यो मलाई त्यति ज्ञान भएन दिदी, अहिलेसम्म अब भइएको नि छैन, खै भाइरल हुनु नि मलाई त्यति मन लाग्दैन हो दिदी।
अनि काम गरेपछि त फेमस हुनु पर्यो, मान्छेले चिन्नु पर्यो, पैसा कमाउनु पर्यो, भाइरल हुनु पर्यो, नत्र काम गरेको के मजा होला र होइन?
त्यो जुन जुन तरिकाले भाइरल हुन्छ नि अहिले मान्छेहरू, त्यसरी होइन, राम्रो तरिकाले सङ्घर्ष गरेर
तर भाइरलको पछि नलाग्नेहरू त सधैँ पछाडि नै पर्छ भन्ने पनि चलन छ है फेरि।
त्यो पनि हो। तर भाइरल मान्छेलाई अरूले भाइरल बनाएको हुन्छ जस्तो लाग्छ दिदी। 4 दिन 5 दिन उफ्रिन्छ, 6-7 दिनमा गायब, त्यस्तो लाग्छ। अब उनीहरूले काम गरिराखेको हुँदो भित्र, तर देखिँदैन,
त्यस्तो चाहिँ हुन मन लाग्दैन।
त्यस्तो मन लाग्दैन दिदी। बरु छ नि हाम्रो दाईहरू अब जति पनि हुनुहुन्छ यो उहाँहरूसँग, उहाँहरूले चाहिँ अब एउटा विश्वास होस् न आफूलाई, यसले पनि गर्छ भन्ने खालको, त्यति हुँदै गइयो भने नै ठिक हुन्छ जस्तो लाग्छ। भाइरल मान्छे भाइरल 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 भन्छ, भाइरललाई नि गाह्रै हुँदो नि।
गाह्रै हुन्छ भाइरललाई पनि होइन।
हजुर,
तपाईँ अलिक इन्सपायर चाहिँ कुन चाहिँ गायक गायिकाबाट हुनुहुन्छ, कसको गीत बढी सुन्नुहुन्छ?
म गीत त पहिले त अब म सबै खालको सुन्छु। अब बेसी गाउँ घरमा हुँदा पूर्वेली गीतहरू सुनिन्थ्यो, अनि यहाँ आएपछि चाहिँ अब कस्तो सोचेको नि कस्तो ट्याक्क भइदियो त्यो हाम्रो सुनिता दिदीसँग। मेरो रेकर्डिङ सकिसकिरहेको थियो, अनि मैले अझै मलाई चित्त बुझेन उहाँले गाएको हेरेर, कस्तो गोजीमा हात लाएर त्यो तरिकाले गाइराख्नु भयो। मैले देखेँ यता मेरो सकिएर म अगाडि उमा आइसकेको थिएँ। यसो हेर्दा त ओहो त्यसरी पो अलिकति गाउँदाखेरि हुन्छ कि भन्ने, त्यहाँबाट नि म अलिकति इन्सपायर भएँ। अनि मैले हजुर उहाँ अनि जोस उहाँसँग गरेको गीत राम्रै भइदियो दिदी।
सुनिता थेगिम?
मैले त्यो सोचेको पनि थिएन।
अलिक इन्सपायर भनेको सुनिता थेगिमबाट हुनुहुन्छ तपाईँ गीत सङ्गीतको क्षेत्रमा?
अब मेरो रेकर्डिङै सबभन्दा फर्स्ट भएकै उहाँसँग थियो। अब उहाँले गाएको हेर्दाखेरि, अब आफूले गाएको हेर्दाखेरि, अब जुन गाउँदाखेरि गरिने त्यो हुन्छ नि हाउभाउ, त्यो हाउभाउबाट चाहिँ म इन्सपायर भएँ कि।
ए, एउटा गीत सुनाउनु नि त तपाईँको।
मेरो बादलको छायाले उहाँसँग गाएको थिएँ पूर्वेली गीत, त्यो जोस राम्रै भइदियो। त्यही थोरै सुनाउँछु नि त दिदी। बिचारै गरे तिम्रै भर परे, अन्त कै जाँदिन, जुनी भर पुग्ने पिरती मागे, अरू केही माग्दिन। बादलको छायाले दिल साह्रै चोर्यो, पागलै भइयो यो झुम्के मायाले।
अब यो तपाईँको नयाँ गीत कसरी हेर्न सकिन्छ अलिकति दर्शकहरूलाई बताइदिनुहोस् त।
हेर्न भन्नाले दिदी
कसैले हेर्न चाह्यो भने कहाँ गएर हेर्ने, युट्युबमा कहाँ के सर्च गर्ने?
यो मेरो युट्युबमा अनिस नुमियाङ राई
अनिस राई छ।
होइन, मेरो सिर्जना गऱ्यो भने नि, किनभने यो खास त यो गीत के यही माया हो भन्ने खालको टाइटल राख्नुपर्ने हो। सायद त्यो टाइटल राख्दाखेरि अब पहिले नै के यो माया हो भन्ने गरिसकेको छ होइन, हिट पनि छ। अब मेरो चाहिँ के यही माया हो, अब यो गर्दाखेरि अलिक नभेट्ला कि जस्तो नि लाग्यो। अनि अब सबै अब आफैले क्रिएसन गरेको भएर मेरो सिर्जना राखेँ। यो चाहिँ कस्तो नाम भनौँ न, नयाँ तरिकाको मेरो सिर्जना।
ए मेरो सृजना।
अनि त्यहाँ मेरो सिर्जना सर्च गर्दा नि भेटिन्छ त्यो।
रेस्पोन्स चाहिँ कस्तो पाइरहनु भएको छ त गीतको?
यो गीतको जोस राम्रै छ दिदी, अब जति थोरै छ तर सबैले राम्रो, जोस पहिलेभन्दा तिमीले राम्रो गर्यौ, अब यसरी नै हो भन्ने।
राम्रै छ।
अनि आफ्नै सबै कुरो अब मैले यो गीतको स्टोरी, भिडियो स्टोरीदेखि सबै मैले नै गरेको भएर पनि अरूले जति पनि हेर्नुभएछ उहाँहरूले ओहो भन्ने खालको नै दिनुभएको छ।
हुन्छ, धेरै धेरै बधाई, शुभकामना र आउँदो दिनहरू पनि यहाँले सोचेको जस्तो होस्, गीत सङ्गीतमा यहाँको नाम उच्च स्थानमा देख्न पाइयोस् होइन। यही छ शुभकामना। Thank you.
Thank you दिदी।